जनप्रतिनिधिले गर्ने काम ल हेर्नुहोस् त, कुर्सीमा बस्ने अनि रातो पेनले चाहिँ नि साइन धस्काउने भन्ने एउटा छ नि मानिसमा एउटा त्यो खालको छ। तर हेर्नुहोस् त आज उहाँको तर 1 लाख रुपियाँ चेक देखिन्छ, 1 लाखको चेक देखिन्छ, म दिन्छु भनेर आएको छ त्यो सामाजिक सञ्जालमा। वास्तविकता यो चाहिँ के हो खास?
अब उहाँले जुन मेरो इन्टरभ्यूहरू जुन खालको मलाई लाग्छ है, कोहीले भन्छ कोहीले भन्दैन।
साथीहरू, यति बेला हामी ढुङ्गेकला पार्कमा छौँ भनेदेखि यो ढुङ्गेकला पार्कको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिराखेको छ। दर्शक महानुभाव, अगाडि हामी देख्न सक्छौँ 4 नम्बर वडाका वडाध्यक्षज्यू आफै नै कर्नी चलाइराख्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ जनप्रतिनिधिले गर्ने काम ल हेर्नुहोस् त, कुर्सीमा बस्ने अनि रातो पेनले चाहिँ नि साइन धस्काउने भन्ने एउटा छ नि मानिसमा एउटा त्यो खालको छ। तर हेर्नुहोस् त आज उहाँको चालामाला हेर्नुहोस् है दर्शक महानुभाव, हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यू। हामी छौँ ढुङ्गेकला पार्कमा। पछिल्लो समय यो ढुङ्गेकला पार्कको निर्माण कार्य कति अगाडि बढ्यो, के छ, स्तर उन्नति के भइरहेछ भन्ने विषयमा उहाँसँग थोरै कुराकानी हामी गर्न गइरहेको छौँ। बाबा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै।
अहिले पछिल्लो समय यो ढुङ्गेकला पार्कको अवस्था के छ, कति निर्माण भए अथवा सकिन लाग्यो कि उद्घाटनको यो चरणमा पुगिसक्यो, के छ अलिकति यो बारे भन्नुहोस्।
छैन उदाहरण त तपाईँहरूले देखिरहनुपर्छ, नाङ्गो आँखाले देख्ने गरी। मूर्ति खोप्ने काम चाहिँ हामीले लगभग अब सकेको भन्दा हुन्छ। अनि अब यो हिँड्ने बाटो र यसो घुमेर फोटो खिच्ने, कुन मूर्तिकारले बनायो, कसले स्पोन्सर गर्यो, कसले आर्थिक सहयोग गर्यो, अनि कहाँको मान्छेले हो भन्ने कुरा चाहिँ अब लेखेको कुरा चाहिँ यसरी वरिपरि घुमेर फोटो पनि खिच्ने हेर्ने सक्ने गरी हामी यो बाटो बनाउँछौँ। अब बाटो बनाएपछि यसलाई चाहिँ माटो मिलाउँछौँ, माटो मिलाएपछि त्यसलाई सोलिङ गर्छौँ, उस्तै हेरिरहँ खालको बनाउँछौँ। सोलिङ गरिसकेपछि हाम्रो काम यता यो यसको काम सकिन्छ। अनि अब यतापट्टि यो घेराबारा गर्ने कुरा, एक दुईवटा चौतारी बनाउने कुराहरू, गेट बनाउने कुराहरू, अनि अब धारा बनाउने कुराहरू, पसल बनाउने कुरा, त्यो चाहिँ टिकट काउन्टर बनाउने कुरा, एउटा शौचालय बनाउनु पर्नेछ, एउटा प्रतीक्षालय पनि बनाउनु पर्नेछ। त्यसो हुनाले यो पर्सेन्टमा अहिले भन्न सकिँदैन र यति दिनमा सकिन्छ भन्ने पनि छैन। अब यो तपाईँलाई थाहै छ, तपाईँहरूले सम्प्रेषण गरिरहनु भएको छ। यो चाहिँ एउटा मनकारी मान्छेहरूको डोनरबाट, सहयोगबाट, डोन पैसाबाट चाहिँ यो निर्माण भइरहेको छ। त्यसो हुनाले अब हामीसँग पैसा ट्याङ्की ट्याङ्क थुपारेर सुइकी सुई गरेको भए यति दिन, यति महिना, यति हप्तामा सकिन्छ भन्ने सकिन्थ्यो। तर यहाँ त बिचमा 2 महिना पनि रोकिन सक्छ, नरोकिनु सक्छ। अब मनकारी मान्छेले पैसा पठाइरह्यो भने पैसा कन्टिन्यू हुनसक्छ। त्यसो हुनाले त्यसको चाहिँ ग्यारेन्टी पनि छैन। तर अब हामी बिस्तारै बिस्तारै हामी एकदमै लागिरहेको छौँ, योलाई छिटो सक्नुपर्छ भन्ने लागेको छ। अब हाम्रो कार्यकाल पनि 2 वर्ष छ मेरो, त्यो कार्यकालभन्दा अगाडि सकेर नगरपालिकालाई आम्दानी दिन पाए, एउटा धनबहादुर राईले पनि एउटा नगरलाई टेवा दिने काम गर्यो भन्ने पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। भोलि म जनप्रतिनिधि नहुँदा पनि होइन, यो त्यो तरिकाले कहिले चाहिँ आम्दानी बढाएर नगरमा जाँदाखेरि भोलि आउने जनप्रतिनिधि भन्छ नि त, धनबहादुर राईको पालामा बनेकोले जे होस् अब टेवा पुगिरहेछ भन्ने हुन्छ।
अहिले जसरी यो मूर्तिहरू कुदिएको छ होइन, यो स्तम्भ बनाइएको छ, तर यो वरिपरि यो बाउन्ड्री पनि बनाइएको छ, खास चाहिँ यो सुन्दरीकरणको लागि होला, के के गरिन्छ यो बारेमा?
हजुर हो। अब यसलाई माटो ब्याकफिलिङ गरिन्छ। यो माटो चाहिँ ट्याक्कै लेभल मिलाएर यो भूगोल जस्तै मिलाइन्छ, जस्तो उकालोमा उकालै ओह्रालोमा ओह्रालै गरेर मिलाइन्छ।
हजुर,
अनि त्यहाँ सोलिङ लगाइन्छ, फेरि सोलिङ लगाएर मान्छे हिँड्ने बनाइन्छ। अब त्यो तरिका छ। अब हुँदा ओर्दा त अब पैसा आएदेखि सहयोग आयो भने टाइल लाउँदा अझै राम्रो हुन्थ्यो होइन, त्यो टाइल लाउँदा त झन् हेरिरहँ हुन्थ्यो। त्यो खालको बनाउने सोच छ। अब त्यसरी गर्ने विचार छ। अनि त्यहाँदेखि यो माटोहरू मिलाएर गार्डनहरू गर्ने कुराहरू छ। माथिल्लोपट्टि सङ्घ संस्थालाई जिम्मा दिएको छँदैछ। अब हामीले चाहिँ यति गर्दैछौँ।
अब यो राज्यबाट अथवा सरकारबाट यो ढुङ्गे कला पार्कको लागि चाहिँ लगानी हुन्छ कि हुँदैन?
राज्यबाट मैले त्यस्तो अपेक्षा गरेको पनि छुइनँ, मैले गरेको पनि छुइनँ, भनेको पनि छुइनँ।
अहिलेसम्म त तपाईँले गर्नु भएको छैन,
तर यही घेराबारा चाहिँ जस्तै यताको घेराबारा पनि मेरो हिसाबले 2 लाख दिएर गरेको, अब यतापट्टि पनि यसपालि यसो घेराबारा गरिदिनुहुन्छ कि भन्ने लागेको छ। नभए यत्रो संरचना बनाऊँ, यत्रो मान्छेले डोनेट गरेको छ, आर्थिक सहयोग गरेको छ, त्यो पैसाले यस्तो मूर्तिहरू बनाएको छ, केटाकेटी आएर फ्याक्लाकै हान्यो भने भाँचिन्छ, टुट्छ। यो त धरान नगरपालिकाको सम्पत्ति हो।
यो त जोड्दा जोडिने चिज होइन फेरि यो।
आज बनाउँदाखेरि पो हामीले बनाउँदैछौँ त, तर भोलिदेखि यो हामीले बनाइसकेर के अरे एउटा पार्कको रूपमा भइसक्यो, यो धरानको सम्पत्ति हो नि त होइन। त्यो सम्पत्तिलाई संरक्षण गर्ने काम नगरपालिकाको पनि हो भन्ने लागेको छ। त्यसो हुनाले मैले माथिको स्तरमा चाहिँ मैले यसको केही कुरा गरेको छुइनँ, तर मेरोसँग चाहिँ 2-3 चोटि भनेको छु, यो घेराबाराको लागि भनेको छु, उहाँले केही गर्नुहुन्छ होला भन्ने लागेको छ।
हजुर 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 हजुर। अहिले पछिल्लो समय वडा नम्बर 4 वडा अध्यक्षज्यूप्रति सारा नेपालीहरूले, नेपाली भाषीहरूले हेर्ने चाहना राख्नुहुन्छ। अहिले त्यो केन्द्रित छ, तपाईँप्रति केन्द्रित छ होइन। हिजै मात्र तपाईँ इनरुवा जानुभयो, पार्टीले त्यहाँ बोलायो भन्ने खालको कुरा छ। के के भयो हिजो, अलिकति यो बारे संक्षिप्त
होइन, त्यो चाहिँ अब यो विषयमा कुरा नगरौँ पनि भनेको आज दिनभरि नै बोल्न पऱ्यो। अब हिजो बेलुकादेखि मैले च्याप्टर क्लोज गरेको थिएँ, त्यही पनि तपाईँले सोधिहाल्नुभयो। हिजो अब नगर कमिटीबाट चाहिँ त्यो कारबाहीको सिफारिस उहाँ जिल्लामा पुऱ्याउनु भएको छ।
तपाईँका शुभचिन्तकहरूले त्यो त खोज्नुहुन्छ। हजुर
अनि त्यसको लागि उहाँहरूले के हो सत्य तथ्य बुझ्नलाई बोलाउनु भएको छ, त्यति नै हो यसको बारेमा चाहिँ।
हजुर हजुर। र अर्को कुरो चाहिँ अहिले एउटा सामाजिक सञ्जालमा निकै छाइराखेको छ, तपाईँले घर के हो त्यो के हो त्यो म जान्दिनँ होइन, तर 1 लाख रुपियाँ चेक देखिन्छ, 1 लाखको चेक देखिन्छ, म दिन्छु भनेर आएको छ त्यो सामाजिक सञ्जालमा। वास्तविकता यो चाहिँ के हो खास?
अब उहाँले जुन मेरो इन्टरभ्यूहरू जुन खालको सामाजिक सञ्जालको फेसबुकहरू हेर्नुभयो होला, देख्नुभयो होला। अब तपाईँ पत्रकारज्यूहरूले मलाई यत्रो जनताले माया गर्छ, यत्रो साथ दिइरहेछ, अब तपाईँ राजनीति र सामाजिक सेवाबाट उम्किन पाउनुहुन्न भन्दाखेरि मैले चाहिँ अब मेरो राजनीति यति नै हो, अब योभन्दा पछाडि गर्दिनँ भन्ने क्रममा किन भन्नुहुन्छ तपाईँले, त्यसको जवाफमा चाहिँ म हिजो ठिकै खान पुग्थ्यो, अहिलेसम्म ठिकठिकै छ, 8 वर्ष भयो, अब 2 वर्ष गर्दा 10 वर्ष हुन्छ, अनि अब अझै 5 वर्ष समाजसेवा गरेँ भने म चाहिँ घर बेचेर भाडामा पनि जानुपर्छ भनेर मैले भनेको जुन सन्दर्भबाट उहाँलाई हटच भयो होला, उहाँले एक खालको सहानुभूतिको स्वरूप भन्नुभएको होला होइन। मलाई लाग्छ मोहन राई के होला त्यो होइन, उहाँ मोहन राई मैले पनि बिहान छ्यास देखेको थिएँ, तर मैले त्यसलाई चाहिँ के केयर पनि गरिनँ। अहिले पो तपाईँहरूले भन्दा पो त्यो चाहिँ अलिक छ्यापछ्याप्ती भइरहेको रहेछ। अनि त्यसमा उहाँले जुन सोच गरिदिनु भयो, जुन सोचिदिनु भयो, भनिदिनु भयो, त्यो चाहिँ अत्यन्त ठुलो कुरा हो। उहाँले म प्रतिको त्यो चाहिँ माया, म प्रतिको सपोर्ट हो त्यो होइन। तर उहाँले त्यसरी गरिरहँदाखेरि मलाई व्यक्तिगत रूपमा त्यो सपोर्ट गर्नु भन्दा पनि एउटा समुदाय विकासको लागि, संस्थाको लागि होइन, यस्तो यही पार्कै लागि अझै गरिदिनु भए म चाहिँ अनुरोध गर्छु। त्यसको लागि म व्यक्तिगतको लागि त्यसरी नगर्दा हुन्छ भन्ने पनि लाग्छ। किनभने म रहरले नै गरेको हो नि त समाजसेवा त। मलाई खान लाउन पुग्छ, मसँग भएको समय चाहिँ खाली छ, यो खाली समयमा मलाई 5 वर्ष समाजसेवा गर्न दिनु भनिवरी मैले चाहिँ भोट मागेर टिकट लिएर होइन भोट जितेको हो नि त। त्यसो हुँदाखेरि मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब राजनीति म गर्दिनँ, मेरो राजनीति चाहिँ यति नै हो भन्न खोज्दा तपाईँहरूले प्रश्न गरेको गरेको गर्नुहुन्छ नि त। अनि यो कारणले चाहिँ म हुँदिनँ भन्न खोज्दा इक्जाम्पल दिँदा उहाँलाई हटच भयो होला, सायद हुन पनि सक्छ। किनभने हामी सेटिङ नगरिकन, भ्रष्टाचार नगरिकन राजनीतिलाई समाजसेवा मात्रै प्रयोग गर्ने हो भने जो त्यो गरिरहन्छ त्यो मान्छेको आर्थिक स्थिति दयनीय हुन्छ। मेरो मात्रै होइन, म एउटा पात्र मात्रै हो। त्यस्तो पात्रहरू थुप्रै छन् होइन, त्यस्तो पात्रहरू थुप्रै छन्। मैले भने होला तर अरूले नभनेको हुनसक्छ होइन। कि त भ्रष्टाचारै गर्नु पऱ्यो, कि सेटिङै गर्नु पऱ्यो, कि चाहिँ केही न केही 1 2 को 4 गर्नु पऱ्यो। होइन भने इमान र जमान साथ राजनीति र सामाजिक सेवा गर्ने हो भने मान्छेको आर्थिक स्थिति कमजोर हुन्छ। यो चाहिँ पक्का हो। यो कतिले भनेको छैन, मनमा चाहिँ हो यसले ठिक भन्यो भनिरहेको पनि छ मलाई लाग्छ है। कोहीले भन्छ कोहीले भन्दैन, त्यति मात्रै फरक हो, त्यो चाहिँ सत्य कुरा हो भन्ने मैले चाहिँ एक्जाम गर्दा उहाँलाई मोहन राईज्यूलाई अत्यन्त धन्यवाद। संसारको कुनै कुनामा बसेर त्यो गर्नुभएकोमा, त्यो सोचिदिनु भएकोमा यहाँलाई धन्यवाद।
उहाँसँग सम्पर्क भएको
छैन, सम्पर्क छैन, बोलेको छुइनँ, केही छैन। एकैचोटि फेसबुकमा आएको बिहान मैले झलक्क देखेको थिएँ।
कहाँको के हो भन्ने तपाईँले खोजीनीति पनि गर्नुभएको छैन।
थाहा छैन मलाई हजुर। मैले किन गर्नु, त्यो आधिकारिकता नै होइन जस्तो लाग्छ मलाई।
एकाएक यो अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेको छ त्यो।
मान्छेले कस्तो छ भनेर टेस्ट पनि गरेको हुनसक्छ, यथार्थ पनि हुनसक्छ। त्यो चाहिँ अब जसले हाल्नुभयो उहाँलाई थाहा छ त्यो कुरा होइन। अब सामाजिक
यदि सही तरिकाले गरिदिनु भएको हो भनेदेखि धन्यवाद छ तपाईँले,
धन्यवाद, एकदम अत्यन्त सोचिदिनु भयो, त्यो नै धन्यवाद। उहाँले पैसा पठाउनु भयो तर सोचिदिनु भयो नि, त्यो नै धन्यवाद हो मेरो लागि चाहिँ।
यदि वास्तविकतै हो भनेदेखि।
हो भने हो।
यदि हातमा परेछ भने धन्यवाद।
त्यसलाई चाहिँ म चाहिँ सामाजिक काममा नै प्रयोग गर्छु, म व्यक्तिगत रूपमा प्रयोग गर्दिनँ। तपाईँहरूलाई साक्षी राखेर उहाँको नाम लेखेर एउटा उहाँलाई सम्झिरहने ठाउँमा लगाइदिन्छु म क्या।
जस्तो घर बेच्ने भन्ने खालको कुरा पनि आएको छ भन्ने, त्यही भएर हो भन्ने खालको कुरा पनि आएको।
त्यही त मैले अघि त्यत्रो भनेँ त मैले तपाईँलाई,
तपाईँले के भन्नुभएको थियो त्यो अलिकति?
होइन मैले चाहिँ यसो भनेको थिएँ, अब 10 वर्ष भयो जनप्रतिनिधि भएको, अब प्लस 5 वर्ष फेरि जनप्रतिनिधि भयो भने आर्थिक अवस्था त न्यून हुन्छ, किनभने दिएको सेवा सुविधाले त टेलिफोन खर्च र बाइक चलाउन तेल पनि पुग्दैन होइन।
हुन्छ, पुग्दैन।
त्यसो हुनाले घर बेचेर भाडामा पुग्नुपर्ने स्थिति हुन्छ भनेर भने त्यही सन्दर्भलाई लिएर उहाँले त्यो गर्नुभएको होला भन्ने लाग्छ मलाई।
तपाईँले
यति एउटा प्रश्न चाहिँ मैले गरेँ होइन, तपाईँलाई पार्टीले कारबाही गरेको होइन, गरेन,
सिफारिस गरेको, कारबाहीको सिफारिस।
के छ अब यो सिफारिस त भयो होइन, यो पेन्डिङमै छ कि होइन, अब कारबाही हुँदैन अरे भन्ने खालको कुरा नि बाहिर गाई गई सुनियो।
हजुर, अब कारबाहीको सिफारिस यहाँ सुन्नु है, यहाँ सुन्नु, नगर कमिटीले पार्टी होइन, नगर कमिटीले के अरे कारबाहीको सिफारिस जिल्ला कमिटी पार्टी कार्यालयमा गर्यो, पार्टी कार्यालयले बुझ्नको लागि हिजो बोलायो, हो कि होइन के हो त्यो तपाईँको कुरा राख्नुहोस् भने मैले कुरा राखेँ आएँ, यति नै हो, केही भएको छैन।
तपाईँको शुभचिन्तकलाई प्रश्न पार्नुपर्छ आज। हामीले यो बुझौँ कि कारबाही हुँदैन भनेर।
त्यो त मैले यसो भन्न सक्दिनँ, पार्टीले गर्न सक्छ होला नि, मेरो एक्टिभिटी अब बिग्रियो भने अझै एक्टिभिटी के हेर्छन् होला नि त उहाँले। मलाई म अहिले चाहिँ सूक्ष्म अनुसन्धानमा कि के भन्छ त्यसलाई, त्यसमा होला नि त म।
हजुर हजुर। दर्शकवृन्द, यति बेला हाम्रो नुमाफुङ खबरका हाम्रा चाहिँ आदरणीय दाइलाई चाहिँ प्रश्न गर्न आग्रह गरेँ,
ठिकै छ। अब उहाँ चाहिँ एउटा यो भाषणमा भन्दा पनि है शासन कर्ममा लाग्ने हाम्रो वडाध्यक्ष हुनुहुन्छ, त्यसैले म जहिले नि सम्मान गर्छु जो कर्ममा चाहिँ विश्वास गरेर अगाडि बढ्नुहुन्छ र उहाँले एकदम सत्य कुरो यथार्थ कुरो गर्नुभएको छ है, मैले बुझेअनुसार चाहिँ होइन।
केही छ भनेदेखि।
त्यो भएको हुनाले नि अब यतिको काम श्रमदानबाट सहयोगीदाताहरूबाट यो काम भइरहेछ। अध्यक्षजीलाई एउटा चाहिँ कुरो राख्नु मन लागिरहेछ। अब तपाईँ यो 4 नम्बरको वाडाध्यक्ष हुनुहुन्छ होइन, अब तपाईँकै ठाउँमा यो एउटा अमूर्त सम्पत्ति यहाँ जोडिँदैछ होइन, यो कसैले भन्दा नि दुई मत हुँदैन, यो अमूर्त सम्पत्ति हो भनेर होइन। यो भोलिका दिनमा जसले सहयोग गर्नुभयो, जसको कार्यकालमा बन्यो र त्यो कार्यकाल सिद्धिपछि अर्को आयो भने नि उसले पनि यो संरक्षण गर्नु पर्छ नै यो होइन। भोलि 5 वर्षसम्ममा हाम्रो धनबहादुर नै आउनुभयो भने नि उहाँको त कर्तव्य नै हो, तर सधैँ एउटै पेसामा अथवा पेसाभन्दा नि एउटै समाजसेवामा लागिराख्ने मान्छेको त हुँदैन होइन। मान्छेको आयु कति हुन्छ भनेर कसैलाई थाहा पनि त हुँदैन। त्यो भएको हुनाले अघि उहाँले नि भन्नुभयो म पछाडि नै यो संरक्षण गर्नु त धरान उपमहानगरपालिकाको 4 नम्बरको सबैको हो। अब यसै सिलसिलामा अब आर्थिक वर्ष पनि होइन यो 82-83 को चाहिँ बजेट बन्ने क्रममा होला सायद होइन। के छ यो ढुङ्गे कला पार्कको लागि यसपालि कति छुट्याउनु होइन?
छैन, मैले अपिल गरेकै छैन,
तपाईँले आफ्नो वाडाबाट त छुट्याउनु भएको किन सिलिङ आएको छैन?
छैन, वडाबाट म छुट्याउँदिनँ, होइन सिलिङ पनि आएको छैन, आए पनि छुट्याउँदिनँ म। यो चाहिँ अब अहिलेसम्म सुरु पनि हामीले जिरो बजेटबाटै गरेको हो। अब मात्रै घेराबाराको लागि मेयर साहबलाई मौखिक रूपमा भनेको छु, सम्बोधन गर्छ भनेर।
अनि 4 नम्बर वाडाबाट चाहिँ
होइन, नगरबाट वडाबाट केही पनि नगर्ने, घेराबाराको लागि चाहिँ मैले पोहोरदेखि नै भनेको छु उहाँलाई। अब पोहोर 2 लाख दिनुभयो, अब यसपालि कति दिनुहुन्छ, 8-10 लाख 15 लाख जति चाहिँ लागेको छ, लाग्नेछ। अस्ति मैले मौखिक भन्दा त्यो पछि त्यो मेयर कोषबाट गरौँ भन्नुभएको छ। अब त्यति गरिदियो भने मलाई ढुक्क, अरू केही चाहिएन, म यहाँ कोदालो रोप्छु
अनि यहाँभित्र त निकै संरचनाहरू त बनाउनु निकै छ,
छ। तर सरकारी बजेटले नबनाउने किन?
ए नबनाउनु जति घेराबारा छ।
सरकारी यहाँ सरकारी बजेटले बनायो भने त खायो लग्यो धनबहादुरले यति लुकायो भनिहाल्छ नि। यहाँ डोनरबाट आइरहेको छ र पो कसैले केही भन्न सकेको छैन त। हजुर, अहिले त्यही मैले मेरो घर नै मैले चाहिँ यो जनप्रतिनिधि भएर बनाएको भए नि भ्रष्टाचार गरेर बनायो भन्थ्यो होला, तर मैले 70, 69, 71तिर बनाएको घर 74देखि चाहिँ जनप्रतिनिधि भएँ, त्यसमा अम्ला उठाउन सकेको छैन।
स्वेच्छाले
भनिसकेपछि यो ढुङ्गे कला पार्क चाहिँ सबै सहयोगदाताहरूकोबाट र श्रमदाताहरूबाट नै
बाट मनकारी श्रमदाता मूर्तिकारको श्रमबाट र श्रमदाताबाट, यो जस्तै म्याक्स टिमहरू जस्तो यहाँ उहाँहरू पनि श्रम नै गरिरहनु भएको छ। आज यहाँ हामी पैसामा गर्ने भन्दा एकजना दुई तिनजना बढी हाम्रो यहाँ श्रममा आइरहनु भएको छ उहाँहरू, अरू पनि आइरहेको छ।
अरू चाहिँ।
यहाँ त जहिले पनि दुईजना तिनजना मान्छे थपिरहेको हुन्छ। अझै यहाँ चिसो मही, ऊ यहाँ सन्दीप सरले 3 दिन भइसक्यो, ऊ फेरि ड्यु आइसकेको छ, ड्यु महीदेखि लिएर आएको आएकै, अब त्यो खालको स्थिति छ, यसरी चलिरहेछ।
त्यसो भए अब जस्तो यहाँ किराँत राई आएखालाई संरक्षण गर्ने अथवा जे होस् उहाँको साकेला नाच्ने, अनि यहाँ चाहिँ कसलाई होइन लाजेहाङको त्यही संस्थालाई, मासतिर हाम्रो भुपूहरूलाई होइन तिनै तहको भुपूहरूलाई आफै गरिसकेपछि यो पार्क आफै बन्छ भन्ने एउटा विश्वासका कारण नै नगर वाडाबाट चाहिँ बजेट नछुट्याउने।
लाच्याङ लाच्याङ तिनै तहको भुपो लौरेहरू अनि चुम्लुङ उहाँहरूले आफै गर्दै हुनुहुन्छ त्यो। विश्वास छ, नछुट्याउने पनि नमाग्ने पनि।
अब
मैले यो धरानमा इक्जाम्पल देखाउनु पर्ने छ क्या, बजेटै ताकेर मात्रै काम गर्ने साथीहरू अथवा सङ्घ संस्थाहरूलाई बजेट बिना पनि गर्न सकिन्छ। हाम्रो भिजन र भ्यू चाहिँ सही छ, सही मानेमा छ र त्यो डोनरहरूको चित्त बुझ्यो भने भन्ने खालको पनि देखाउनु मन छ। जस्तै
विश्वासबाट काम गरियो भने ठुल्ठुलो काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो।
हो अहिले त्यो हाम्रो मोहन राई समथिङ होला होइन, उहाँले त्यो 1 लाखको चेक केही न केही त बुझेर उहाँले गर्नुभएको छ नि त होइन। त्यतिकै त भन्दैन नि मान्छेले। मान्छेको गोजीको 1 रुपियाँ पैसा झिक्न पनि कम्ती साह्रो छ तपाईँको। अहिले यहाँ बाँड्ने पैसामा 1 रुपियाँ तलमाथि मलाई चाहिँ 1 रुपियाँ कम भनिहाल्छ नि यहाँ होइन। तर त्यहाँ 1-1 लाखको कुरा छ होइन। तर त्यो उहाँले सोच्नु भएको छ, त्यो केही न केही सोचेर भन्नुभएको छ उहाँले होइन।
तर अब यति राम्ररी सहयोगीहरू, सहयोगीदाताहरूसँग तपाईँ जोडिँदै सहयोग ल है यसरी दिनुपर्छ, यहाँ यस्तो राम्रो ऐतिहासिक बन्दैछ भनेर तपाईँले चाहिँ अनुरोध गरेको त हो, अरू त होइन नि त।
अनुरोध, मेरो अनुरोध तपाईँहरूको काम, तपाईँहरूले चाहिँ गाली खाँदै, तपाईँहरूले चाहिँ भोकै तिर्खै अहिले तपाईँहरू भ्याइ नभ्याइ यहाँ आएर रिपोर्टिङ गर्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा लगाइदिनु भयो, हेराइदिनु भयो, देखाइदिनु भयो, भनिदिनु भयो, तपाईँहरूको सामाजिक सञ्जाललाई पनि धन्यवाद भन्न चाहन्छु।
तर एउटा कुरो, यति राम्रो काम गर्दा गर्दै तपाईँ अध्यक्षलाई पनि गाली नै आउँछ, हामीलाई त कति गाली आउँछ त्यो त छँदैछ।
होइन, गालीभन्दा मलाई ताली अलि धेरै आउँछ, तपाईँहरूलाई चाहिँ तालीभन्दा गाली अलि धेरै आउँछ, किनभने त्यो झोले पत्रकार भन्छ, त्यो कोनि के भन्छ होइन। अब एक दुईजनाले गर्दाखेरि तपाईँहरू सबैजना त्यसबाट चाहिँ ऊ के अरे मुछिनु भएको छ।
सबैलाई
तर हामीलाई थाहा छ को कस्तो हो भनेर, को कतिको छ भनेर पनि होइन। मैले पनि धेरैजना दुई तिनजना भाइलाई सल्लाह पनि दिएको छु, आफ्नो पत्रकारिताको नियम विधिमा बस्नु, पत्रकारिताको भूमिकामा बस्नु र पत्रकारले यो होइन कि भइरहेको समस्यालाई ठुलो बनाउने होइन, त्यसलाई मिनिमाइज गर्ने, व्यवस्थापन गर्ने, सुसूचित गर्ने, त्यो सकारात्मक सन्देश जानु पर्यो त्यसले होइन। नराम्रो काम गरिरहेको छ अथवा नेगेटिभ काम हो भने पनि त्यसलाई निरुत्साहित गर्ने खालको चाहिँ सन्देश दिने खालको हुनु पर्यो भनेर मैले तपाईँहरूको जस्तै सामाजिक सञ्जालबाट भनि पनि रहेको छु। उहाँले सुनि पनि रहनु भएको छ, जस जसले गल्ती गर्नुभएको छ रियलाइज गरिरहनु भएको छ होइन। त्यो तरिकाले यो राष्ट्रको चौथो अङ्ग हो होइन। यो त म त एउटा भोजराज घिमिरेले भनेछ ब्लास्टको सम्पादकले, पत्रकार भनेको चाहिँ सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्ने अङ्ग हो। सरकारले अथवा स्थानीय तहले कुनै गल्ती गर्यो भने त्यसलाई यो खबरदार, यो गल्ती छ, यो बिग्रेको छ भनेर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने माध्यम हो क्या।
यो बिग्रेको छ है, यो यस्तो छ है।
अनि त्यस्तो जिम्मेवार पदमा रहने के पत्रकारले जेपिटी बोलिदिने, जेपिटी भनिदिने, जेपिटी तपाईँको भ्युवर्सका लागि अथवा मेरो भ्युवर्स यति बढ्छ भनेर चाहिँ त्यो समाजमै खलल आउने खालको शीर्षकहरू राखिदिने, त्यो गलत छ क्या। यति त्यो भोजा सरले त्यो आर्टिकल लेखेको थियो एउटा, त्यो आर्टिकल मैले पढेँ, एकदम प्रभावित भयो। अहिले पनि 3-4 महिना 5-6 महिना अगाडि पढेको अहिले पनि मेरो मनमा त्यो शब्दले छुन्छ क्या। त्यसो हुनाले सरकारलाई, स्थानीय तहलाई चेक एन्ड ब्यालेन्समा राख्ने पत्रकार साथीहरूले ध्यान दिएर, बुझेर, प्रमाणसहित, प्रमाणमा टेकेर अरे रे यसो अरे नि भनेर त्यसरी जवाफहरू के अरे प्रश्नहरू नगरिदिनु भनेर म अनुरोध गर्छु।
अध्यक्षज्यू, अब हिजो अस्ति मिडिया चलाउने जो विशेष गरी चाहिँ फेसबुक, युट्युब होइन, जो सामाजिक चलाउने व्यक्तिहरूले गर्दा चाहिँ यो अतिरञ्जित भयो भनेर चाहिँ एउटा हामीलाई आक्षेप आयो होइन, यसमा चाहिँ तपाईँको के?
होइन, त्यस्तो होइन, अतिरञ्जित भन्दा पनि के हुँदैछ नगरपालिकामा भन्ने कुरा जनताले सूचना पाउने अधिकार उहाँहरूको नैतिक अधिकार हो, मौलिक अधिकार हो, त्यो पाउनुपर्छ। होइन भने त त्यो के भएको थाहा छैन, अब बजेट निक्लेको छैन, चेक काटिँदैन, पैसा छैन भन्छ भन्ने कुरो होइन। यो अहिले लोकतन्त्र गणतन्त्रले दिएको अधिकार चाहिँ हरेक नागरिकले त्यहाँ के भएको भन्ने कुरा सूचना पाउने अधिकार छ।
त्यो अधिकारमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। तर त्यही त भने नि अघि दुई चारजना साथीहरूले गर्दा तपाईँहरूलाई एकजना साथीले गर्दा 100 जनाको बेइज्जत भइरहेको छ। त्यसमा चाहिँ तपाईँले टिम वर्कमा तपाईँहरू आफूले पनि त्यो कुरा चाहिँ कसले त्यसो गर्छ, त्यो उहाँ साथीहरूलाई पनि होइन त छोडेर जा, त यहाँ नबस भन्ने होइन, उसलाई पनि सिकाएर लाने। तपाईँहरू पनि हिजो सिकेर त आउनुभएको हो नि होइन। त्यसो हुनाले त्यसलाई चाहिँ सिकाउने माध्यम अथवा त्यसलाई चाहिँ सूचित गर्ने माध्यमबाट जाँदाखेरि राम्रो हुन्छ। तर धरानलाई जे जति अहिले संसारले हेर्छ भने धरानको न्युज हेर्छ, हुन्छ भने धरानमा हुन्छ, हुँदैन भने काहीँ पनि हुँदैन भन्ने खालको जुन भाष्य तयार भएको छ त्यो चाहिँ मिडियाकर्मीको साथीहरूको पहलबाट, सहयोगबाट होइन, हामी जस्तो जनप्रतिनिधि ताली खाने, तपाईँहरू गाली खाने भएर पनि यति गरिरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद। त्यसो हुनाले त्यो सचिएर जानुपर्छ भन्ने लाग्छ।
र आज मात्रै एउटा खबर तपाईँले पाउनु भएन कि क्या हो?
के होला त्यो
अहिले धेरैवटा योजनाहरूको चाहिँ फाइलहरू रोकिराखेको छ होइन।
खुल्यो त्यो?
त्यो फाइल कहाँ किन रोकियो भन्दाखेरि 16 नम्बरको चाहिँ नि बहुभाषिक पाठशालाको ग्याबिङ जालीमा गएर पुग्छ होइन। त्यो अरू वडाको सबै देखियो, तपाईँको त्यो उपस्थिति भएन, खबर भएन, के हो?
ए होइन, मलाई फोन फरवर्ड मलाई अनुप देवानले पनि कल गर्नुभएको थियो, अनि लास्टमा नरेश दाइले पनि कल गर्नुभएको थियो।
हजुर,
म माथि फिल्डमा आउन भ्याउँदिनँ, म काममा छु, नगरपालिका आएर सही गर्छु भनेर सही गरेर आएको अहिले।
सही गरेर आइसक्यो।
अब जनताको हो नि त, त्यो त जनताको काम रोकिरहेछ नि त, त्यो जनताको काममा त हात काटे पनि दिने हो नि त, के हुन्छ र होइन, हातै काटिए पनि दिने हो क्या।
हजुर,
जनताको काममा त हामी एक सेकेन्ड पनि ढिलो गर्नु हुँदैन, किनभने भोलि 12 बजे राति खाता बन्द हुँदैछ। आज निर्णय भएर भोलिसम्म त्यो चेक काटिन्छ कि काटिँदैन, नगरपालिकाकै बजेट त फ्रिज हुन्छ, फेरि त लगाउँला, प्रदेशको बजेट त आउँदैन, सङ्घ र प्रदेशको त।
सङ्घ र प्रदेशको।
त्यसो हुनाले त्यो सेन्सिटिभ हुन्छ, यो अति ढिलो पनि भइसक्यो। अब आज र भोलि 12 बजीसम्ममा, बेलुका रातिसम्ममा त्यो गरिसकेको होस् भन्नको लागि धेरैजना आउनु आँटेको छ फेरि।
तर त्यहाँनिर कस्तो मेयर साहब र उपमेयरज्यूको एउटा अडान थियो। जस्तो बटम लाइन मेयर साहबको के थियो भने भुक्तानी दिने हो भनेदेखि 16 सहितको सबै दिउँ होइन, हुँदैन भनेदेखि कुनैको पनि नदिउँ भन्ने उहाँको।
मेयरज्यूले होइन,
उपमेयरज्यूको चाहिँ फेरि 16को चाहिँ अलिक पछाडि गरौँला, अरूको चाहिँ सङ्घ र प्रदेशको चाहिँ दिउँ भन्ने खालको कुरा थियो त्यहाँ।
त्यही भनेको त। अहिले आज पनि उपमेयरज्यूको सहमति छैन उहाँको, उहाँ जानु भएन।
आज उपस्थित हुनु भएन भन्ने
अनि उपमेयरज्यूको असहमति भए पनि कार्यपालिका सदस्य सबैले सही गरेर 16को पनि निकासा गर्ने, अरू फाइल पनि निकासा के अरे अगाडि बढाउने भनेर माइनोट गरेर शर्तसहितको बैठकसहितको गरेर गरिसक्यो। उपमेयर साहबले त अझै पनि एउटा पत्र बनाउँदै हुनुहुन्थ्यो त्यो निकासा नगर्ने भनेर भइरहेको थियो। अब उहाँ कार्यपालिका आफै सबै जवानी बसेपछि त त्यो त निकासा त हुने भइगयो नि।
भनेपछि त्यहाँ त बहुमतको कुरा आयो त्यहाँ।
बहुमतको कदर गर्नु।
हजुर,
ए भनेपछि खुल्यो आज
त्यो गाँठी खुल्यो, गाँठी खुल्यो सबै त्यो योजना शाखा, एकाउन्ट शाखा र त्यो अरू के अरे हाकिमको शाखामा मान्छे मात्रै छ त्यहाँ, कोही बोल्न भ्याएको छैन त्यहाँ, किनभने 42वटा फाइल डाउनलोड गर्नु भनेको धेरै समय लाग्छ, त्यस्तो छ।
भ्याएको छैन, समय लाग्छ। हो ल, हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हस्।
हस्।